ल, हामी नेपालको संविधानसँग सम्बन्धित रहेर आजको क्लासलाई कन्टिन्यू गर्दैछौँ। नेपालको संविधान है त, नेपालको संविधानमा महत्त्वपूर्ण विषयवस्तु नेपालको संविधान 2072। अब सबैभन्दा पहिला हामीले नेपालको संविधानको कुरा गर्दै गर्दा अब यो कहिले प्रकाशित भयो भन्ने मिति चाहिँ हेरौँ है त। मिति नसोधे पनि अहिलेसम्म शिक्षा इन्जिनियरबाट सोधिराखेन, तैपनि हामीलाई मिति चाहिँ एकदमै महत्त्वपूर्ण है। नेपालको संविधान होइन अहिले कहिलेदेखि लागू भयो, जनतामा कहिलेदेखि जारी भयो भनेर चाहिँ प्रश्न सोध्न सक्छ, जसले हामी संविधान दिवसको रूपमा पनि हेर्ने गर्दछौँ है त। अथवा जारी भनेर सम्झिनुहोस्, यसलाई जारी लागू भयो है त। कहिले भयो त? 2072 साल कति त असोज 3 गते लागू भएको अथवा जारी भएको है त। 2073 साल के अरे 2072 साल असोज 3 गते है। देखिरहेछ नि? देखिरहेछ रहेछ, ल ठिक छ, देखेको छैन भने भन्नुहोस् है त। 2072 साल असोज 3 गते। अब धेरै विषयवस्तु यसमा त्यति महत्त्वपूर्ण छैन हाम्रो शिक्षा सेवाको लागि, यो मिति चाहिँ सम्झिराख्नु होला, ठिक छ। अब यसमा कति भाग, कति धारा, कति अनुसूची त? नेपालको संविधान 2072 मा भाग कति है, धारा कति, अनुसूची कति, अनुसूची कति, भाग कतिवटा ल भन्नुहोस् त? 35 भाग, 308 धारा र 9 अनुसूची, ठिक छ। अब विशेष गरी 308 धारा अन्तर्गत है साथीहरू, 308 धारामा मौलिक हकको व्यवस्था कतिदेखि कति छ भन्नुहोस् त ल। मौलिक हकको व्यवस्था, मौलिक हकको व्यवस्था कतिदेखि कतिसम्म छ? धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था छ ल भन्नुहोस् त। कतिदेखि छ? धारा 16देखि 46सम्म होइन, धारा 16देखि 46 हो होइन सर भन्नु के छ? हो 16देखि 46 है, धारा 16देखि 46। यो प्रश्न सोध्न सक्छ, क्लासमा सोधिरहेको हो। मौलिक हकको व्यवस्था चाहिँ धारा 16देखि 46सम्म, धारा 16देखि 46सम्म साथीहरू है त। धारा 16देखि 46सम्म मौलिक हकको व्यवस्था गरेको छ भने भाग कतिमा चाहिँ मौलिक हकको व्यवस्था छ भन्नुहोस् त? भाग कतिमा चाहिँ मौलिक हकको व्यवस्था कतिमा छ? भाग कतिमा छ ल भन्नुहोस् त? भाग 3 मा मौलिक हकको व्यवस्था छ है त। मौलिक हकको व्यवस्था, मौलिक व्यवस्था मौलिक हक है, मौलिक हकको व्यवस्था भाग 3 मा छ, ठिक छ। ल, यति महत्त्वपूर्ण। अनि यो नेपालको संविधान 2072 कतिौँ संविधान हो? यो कतिौँ संविधान हो भन्नुहोस् त? कतिौँ हो? छैटौँ, सातौँ, ल भन्नुहोस् त कति हो त? सातौँ संविधान है। यो वर्तमान संविधान सातौँ संविधान हो भने कार्यान्वयनका हिसाबले भनेर लेख्नुहोस्, हिसाबले कति हो त? छैटौँ। कार्यान्वयनका हिसाबले छैटौँ हो र जारीको हिसाबले चाहिँ सातौँ है त। लागू गरेको अथवा कार्यान्वयन नआएको भने चाहिँ नेपालको वैधानिक कानुन 2007 चाहिँ आएन होइन सुरुमा, त्यसपछि अहिले वर्तमान अवस्थामा नेपालको संविधान 2072 चाहिँ सातौँ संविधान रहेको छ। ठिक छ, बुझ्नुभयो? ल, अब अरू के महत्त्वपूर्ण होला त साथीहरू यसमा? हामीले अरू विषयवस्तु के सोध्ला त यसमा भने हामीले विशेष गरी प्रश्नले के भनेको, के अरे परिकल्पनाले के भनेको छ भने मौलिक हकमा भाग 3 अन्तर्गत भाग 3 र 4 निर्देशक सिद्धान्त 4 मा अनि यो भाग 3 अन्तर्गत चाहिँ मौलिक हकको व्यवस्था पढ्नुहोस् भन्ने कुराहरू छ होइन।
र विशेष गरी हामीलाई यो अनुसूचीहरूबाट पनि प्रश्न सोधिरहेको हुन्छ, त्यसैले हामी अनुसूचीको बारेमा पनि हेर्छौँ। त्योभन्दा पहिला नेपालको संविधानका केही थोरै विशेषता, धेरै नगरिकन केही महत्त्वपूर्ण विशेषताहरू हेर्छौँ त। त्यसका विशेषता नेपालको संविधानका विशेषताहरू, यो महत्त्वपूर्ण है, महत्त्वपूर्ण विशेषताहरू के आउन सक्छ यसरी महत्त्वपूर्ण ल। ननिदाउनुहोस् है साथीहरू, निदाउने काम चाहिँ नगर्नुहोस्, निदाएर त हुँदैन, निदाएर जिन्दगी भन्दैन है त। ठिक छ। ल, अब यहाँनिर एउटा हामीलाई पोइन्ट सोधिरहन्छ है, नेपालको संविधान वर्तमान संविधान कस्तो व्यवस्था भएको हो भनेर आउन सक्छ है। कस्तो व्यवस्था भएको हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको है। लोकतान्त्रिक गणतन्त्रात्मक, गणतन्त्र अहिले त गणतन्त्रको हो होइन, त्यसैले गणतन्त्रात्मक शासन व्यवस्था भएको, शासन व्यवस्था भएको, शासन व्यवस्था भएको है त। नेपालको संविधान कस्तो हो त, तर्कमा विशेषता कुन पर्दैन भनेर पनि सोध्न सक्छ। लोकसेवामा चाहिँ सोधिरहने हो, तर शिक्षक सेवामा पनि सोध्न सक्छ है त। अब नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ ल भन्नुहोस् त? सार्वभौम सत्ता र राजकीय सत्ता, राजकीय सत्ता कसमा निहित हुन्छ? नेपाली जनतामा निहित हुन्छ, जनतामा निहित हुन्छ है त, निहित हुने। यो पनि महत्त्वपूर्ण नोट गर्नुहोस् है। तपाईँ निद्रा लाग्छ भनेर मैले यहाँ लेखाउनै सुरु गरेँ, किनभने म पिडियाबाट सर र तपाईँहरूले जोड्थेँ, तर चाहिँ निद्रा लाग्छ साथीहरूले भनेर पिडिएफमै यो लेखाउँदैछु, लेख्नुहोस् है, नोट गर्नुहोस्। प्राविधिक साथीहरू गर्नु, फेरि पढाइ हुँदैन यो, त्यसैले है त। अब यहाँनिर हेर्नुहोस्, अब नेपालको संविधानमा नेपाललाई चाहिँ कति भागमा विभाजन गरेको छ ल भन्नुहोस् त? कति तहका राज्य संरचना हुनेछन् ल भन्नुहोस्? कति तहका राज्य संरचना हुनेछन् त? कति तहका राज्य संरचना हुनेछन् ल भन्नुहोस् त? कति तहका? तीन तहका हो। नेपालको संविधान अनुसार तीन तहका राज्य, तीन तहका राज्य संरचना हुने, राज्य संरचना हुने, राज्य संरचना के के हुन् त? सङ्घ, प्रदेश र स्थानीय, होइन? सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य संरचना हुने भन्ने चाहिँ व्यवस्था गरेको छ। ठिक छ। केही महत्त्वपूर्ण विशेषताहरू अन्तर्गत हामी चल्दैछौँ। अब मैले महत्त्वपूर्ण पोइन्टमा गएँ है। महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ अब 7 प्रदेश हुने भन्ने व्यवस्था पनि छ होइन। 7 प्रदेश भए, यो सँगसँगै 7वटा प्रदेश हुन्छ, प्रदेश हुने, प्रदेश कति त 7वटा हुने। त्यो सबै कुराहरू के अरे जनगणनामा उसमा नेपालको उसँग भौगोलिकसँग सम्बन्धित रहेर पढिसक्नु भएको छ, त्यो मैले जोडिरहेन। अनि हामीले एउटा सोध्न सक्ने भनेको चाहिँ के हो त भने, ल भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ नेपालमा बोलिने है, नेपालमा बोलिने मातृभाषाहरू जस्तै मैथिली, भोजपुरी, डोटेली होइन, तपाईँको मगर भाषा, यी सबै भाषा कस्ता हुन् ल भन्नुहोस् त? यी सबै भाषा कस्ता हुन् त? नेपालमा बोलिने सबै मातृभाषाहरू है, सबै मदर टङहरू है, सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, राष्ट्रभाषा हुन् है। झुट्याउन सक्छ होइन, माथिका सबै भन्न सक्छ। यस्तो यो चाहिँ सबै बोलिने मातृभाषाहरूलाई राष्ट्रभाषा हो। ठिक छ। ल, अब सरकारी कामकाजको लागि नेपाली देवनागरिकमा हुने होइन, र विभिन्न प्रदेशमा बहुमतको आधारमा चाहिँ कार्यकारी भाषा पनि तोकिन सक्ने भन्ने छ होइन। कर्णालीमा मगर छ, अनि सुदूरपश्चिममा थारू के अरे प्लस डोटेली समथिङ कुन छ होइन। त्यसै गरी विभिन्न प्रदेशमा फरक फरक किसिमको चाहिँ भाषाहरूलाई पनि प्रयोगमा ल्याएको छ है। ल भन्नुहोस् त, नेपालको संविधानमा अहिले वर्तमान संविधानमा राज्यका नीतिहरू कतिवटा छन्? राज्यका नीतिहरूबाट हामीले एउटा नीतिको बारेमा चाहिँ विशेष गरी पढ्नुपर्ने हुन्छ। राज्यका नीतिहरू कतिवटा छन् भन्नुहोस् त ल। राज्यका नीतिहरू चाहिँ 13वटा छन्। 13 हामीले पढ्नुपर्ने एउटा नागरिक आवश्यकता सम्बन्धी नीति भनेर, नागरिक आवश्यकता सम्बन्धी नीति भनेर छ, त्यो पढ्नुपर्छ। राज्यका नीतिहरू 13वटा। अनि कर्तव्य कति त साथीहरू भन्नुहोस् त? कर्तव्यहरू धारा 48 मा होइन, धारा 48 मा नागरिकका कर्तव्य छन्। ल भन्नुहोस् त कतिवटा? रासङ रासा भनेर पढेको होइन, रासङ रासा नागरिकका कर्तव्यहरू धारा 48 मा कतिवटा त? 4वटा। ठिक छ, 4वटा छन्। ल यो सँगै एकदमै महत्त्वपूर्ण प्रश्न के विषयवस्तु सोधिरहने भनेको यसमा चाहिँ एउटा महत्त्वपूर्ण के छ भने तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण सोध्न सक्ने भनेको चाहिँ होइन यो के अरे अनुसूचीहरूबाट, अनुसूचीहरूबाट महत्त्वपूर्ण छ। अब यो नेपालका विशेषता के अरे नेपालका वर्तमान संविधानका विशेषताहरू चाहिँ त्यति गाह्रो पनि छैन, सजिलै छ होइन। ठिक छ, अहिलेसम्म बुझ्नुभयो? त्यसो नबुझेको के छ यसमा भन्नुहोस् त, नोट गर्नुभयो? ल, जारी गरेको मिति सम्झिनुहोस् होइन, भाग कति, धारा कति, अनि भाग कतिमा मौलिक हक व्यवस्था छ, धारा कतिदेखि कतिसम्म मौलिक हकको व्यवस्था छ, अनुसूची कति, त्यो कति हो, कानुनको हिसाबले नेपालको संविधानका विशेषताहरू थोरै हामी नोट गरौँ। अब हामी अनुसूचीमा जान्छौँ। अनुसूची कतिवटा रे? 9वटा भनेर हामीले पढेका थियौँ होइन, भर्खरै पढ्यौँ, कतिवटा त 9वटा। ल अब 9वटा अनुसूचीको विस्तृत रूपमा हामी जानेछौँ। त्यसो यो लेटर देखिन्छ, यो कलर देखिन्छ नि। ल अनुसूची है त, अनुसूची, अनुसूची पहिलो, अनुसूची नम्बर 1, अनुसूची 1, कहाँ कसरी के हुने के के हुने विशेष त एकदमै डिपली सबै जानकारी चाहिँ अनुसूचीमा उल्लेखित गरेको हुन्छ कि। ल भोगेर पानी भएको छ भन्नु नि त, अब बर्खामा पानी नभएको हुन्छ त, बर्खाको समयमा पानी त हुनै पर्यो है। ल अनुसूची 1 मा के छ भने नेपालको सबैभन्दा उत्कृष्ट होइन अथवा नेपाललाई गौरवताशाली बनाउने होइन, नेपालको संविधानको पहिलो नम्बरमा यो हुनै पर्छ भन्ने कुरा के होला त होइन? राष्ट्रिय झन्डा होला कि राष्ट्रिय गान होला कि होइन, निशान छाप होला कि के प्रदेश सम्बन्धित जिल्ला र जिल्लाहरू होला कि के होला त? नेपाललाई चिनाउने पहिलो भनेको चाहिँ के हो त? झन्डा हो नि होइन, झन्डा हो। त्यसैले पहिलो नम्बरमा राख्यो क्या, पहिलो नम्बरमा राष्ट्रिय झन्डा बनाउनु पर्छ, यस्तो हुनुपर्छ भन्ने कुराहरू सम्बन्धित अनुसूची 1 मा लेख्यो। त्यसैले नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा 1 नम्बरमा। त्यसपछि अनुसूची 2, अनुसूची 2 मा के आयो त? त्यसपछि राष्ट्रिय गान आयो होइन। त्यसपछि नेपालको राष्ट्रिय गान साथीहरू लेख्नुहोस् है, लेख्नुहोस्, फेरि नोट बनाउनु भएको छ भने फेरि लेख्नुहोस्, राष्ट्रिय ज्ञान है, गान, ज्ञान होइन गान, राष्ट्रिय गान। त्यसपछि के त अनुसूची 3 मा के त भन्नुहोस् त? निशान छाप है, निशान छाप। अब यो विभिन्न उसमा चाहिँ होइन निशान छाप त चाहियो, नेपालको के अरे नेपालको नक्सा सहितको निशान छाप त चाहियो, निशान छाप भन्नु सम्झिनुहोस्। अब 4 मा के त होला भन्नुहोस् त? 4 मा के? झगानी झा, झगानीजी, झगानीजी भनेको चाहिँ झगानी थाहा छ साथीहरूले, झगानी भनेको चाहिँ गा पनि भयो नि पनि भयो होइन। अनि त्यसपछि प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला है, जिल्ला झगानीजी भनेको चाहिँ प्रदेश, कतिवटा प्रदेश रहने होइन, प्रदेश अनि त्यो प्रदेशमा चाहिँ कुन प्रदेश रहने, कुन प्रदेशमा चाहिँ प्रदेशसँग सम्बन्धित जिल्लाहरू, प्रदेशसँग सम्बन्धित जिल्लाहरू, सम्बन्धित जिल्लाहरू। ठिक छ, चारवटा याद गर्नुभयो? भन्नुहोस् त, चारवटा याद भयो? ल, यतिसम्म त तपाईँले चारवटा याद गर्नु पर्यो है। झन्डा, राष्ट्रिय गान, छाप, प्रदेश र प्रदेशसँग सम्बन्धित रहेका जिल्लाहरू भन्ने विषयमा चाहिँ हामीले प्रदेशमा के के कुन कुन जिल्ला रहनु भन्ने विषयमा अनुसूची 4 मा उल्लेख छ। अब विशेष गरी हामी अनुसूची 5बाट एकदमै महत्त्वपूर्ण तरिकाले हामी पढ्छौँ। हामीलाई सोध्ने भनेको चाहिँ अनुसूची 5मा सोधिरहन्छ, त्यसैले यो महत्त्वपूर्ण है त, सोधिहाल्यो भने महत्त्वपूर्ण छ। अनुसूची 5मा कति त? अनुसूची 5 है साथी, अनुसूची 5मा के भन्दाखेरि अब प्रदेश र जिल्ला पनि भयो, अब अधिकार अन्तर्गत चाहन्छौँ हामी है। नेपालको लगभग फुलफिल भयो होइन, नेपालको झन्डा भयो, गान भयो, छाप भयो, प्रदेश र प्रदेश र जिल्लाहरू पनि भयो। अब अधिकार अन्तर्गत चाहिँ हामी जान्छौँ। ल भन्नुहोस् त, अधिकार अन्तर्गत चाहिँ हामीलाई सोध्ने भनेको चाहिँ कुन अनुसूचीमा कुन अधिकार छ र त्यसका अधिकारभित्र के के हुन् है त। ल अनुसूची 5मा सङ्घको अधिकार, सङ्घको अधिकार सूची है त, अधिकार सम्बन्धी चाहिँ व्यवस्था गरेको छ। अब सङ्घको अधिकारभित्र के के पर्छन् त भन्ने कुराहरू है, मैले तपाईँलाई यहाँनिर सङ्घको अधिकार पहिला यसैको डिपली म गएँ है त। सङ्घको अधिकारभित्र के के पर्छन् त? शिक्षा सम्बन्धी व्यवस्थाहरू। अब सङ्घको अधिकार त कुराहरू त धेरै पढ्लान्, तर हामी लोकसेवा अन्तर्गत छैनौँ। विशेष गरी शिक्षा सम्बन्धी व्यवस्था कुराहरूमा है, शिक्षा सम्बन्धी व्यवस्था कुराहरूमा त्यसमा चाहिँ 35वटा छन् है, जम्मा 35वटा सङ्घका अधिकार छन्। अब शिक्षा सम्बन्धीको कुराहरू गर्नुहुन्छ भने शिक्षा सम्बन्धी के के पर्छन् भने केन्द्रीय भन्यो भने यहाँनिर तपाईँहरूले केन्द्रीय भनेर जोड्यो भने त्यो सबै सङ्घको अधिकारभित्र पर्यो। केन्द्रीय भनेर जोडेर आयो भने है, केन्द्रीय भनेर केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय है। अघि नै हामीले पढेका थियौँ नि, स्थानीय भन्यो भने स्थानीयमा पर्ने, नभन्यो भने ओडामा पर्ने, प्रदेश भन्यो भने प्रदेशमा पर्ने, केन्द्रीय भन्यो भने केन्द्रमा पर्ने, सिद्धो। ठिक छ। र केन्द्रीय भनेर सम्झिनु सिद्धो। शिक्षा सम्बन्धी व्यवस्थामा केन्द्रीय भन्दा केन्द्रीय विश्वविद्यालयका मापदण्ड नियमन भन्ने कुराहरू होइन, केन्द्रीय प्रज्ञा प्रतिष्ठान सम्बन्धी, केन्द्रीय अनि तपाईँको केन्द्रीय पुस्तकालय सम्बन्धी। ठिक छ, लेखिरहनु पर्छ, पर्दैन होला, म नोटमा पनि राखिदिन्छु। केन्द्रीय भनेर जोडिहाल्यो भने यो चाहिँ सङ्घको अधिकारमा पर्यो। ठिक छ। अब अनुसूची 6मा है साथीहरू, अब हेर्नुहोस् त, अधिकारभित्र सबैभन्दा ठुलो अधिकार भनेको त सङ्घै होला नि होइन, सङ्घै होला। त्यसपछि सङ्घपछि कुन होला ल भन्नुहोस् त, सम्झिने है, भोग्ने होइन, सम्झिने। ल भन्नुहोस्, सङ्घपछि कसको होला त? प्रदेशको हुने हुन्छ, प्रदेशको है, 6मा प्रदेशको। अब प्रदेशभित्र चाहिँ प्रदेशको अधिकार, ठिक छ, प्रदेशको अधिकार। अब यो भित्र चाहिँ शिक्षा सम्बन्धी व्यवस्था के पर्ला त? शिक्षा सम्बन्धी एउटा त प्रदेश भनेर जोड्यो भने, एउटा त प्रदेश भनेर जोड्यो भने र एउटा महत्त्वपूर्ण छ हामीलाई सोध्ने भनेको एउटा महत्त्वपूर्ण जहिले पनि सोधिरहन्छ प्रायःतर्फ है। एउटा त प्रदेश पुस्तकालय, प्रदेश सङ्ग्रहालय, प्रदेश विश्वविद्यालय भन्ने कुराहरू सोध्यो भने सङ्ग्रहालय मात्रै भन्छ होइन, त्यो सोधिरहेको हुन्छ। अब प्रदेश भनेर प्रदेश विश्वविद्यालय भनेर सोध्न सक्छ, विश्वविद्यालय, विश्वविद्यालय होइन, अनि सङ्ग्रहालय भयो, सङ्ग्रहालय भयो है, प्रदेश विश्वविद्यालय, सङ्ग्रहालय, अनि प्रदेश पुस्तकालय भयो होइन, पुस्तकालय, प्रदेश पुस्तकालय पनि भयो, प्रदेश स्तरको पुस्तकालय पनि यसैमा पर्यो। तर विशेष गरी एउटा महत्त्वपूर्ण के छ भने मैले तपाईँलाई यहाँनिर हेर्नुहोस् त, एउटा यो सम्बन्धी के छ भने उच्च शिक्षा, उच्च शिक्षाको अधिकार सूची कहाँ पर्छ भने यो चाहिँ कहाँ पर्छ, कहाँ पर्यो त? प्रदेशको अधिकार सूची अनुसूची 6 मा पर्यो है। त्यसैले यसलाई एकदमै महत्त्वपूर्ण उच्च शिक्षा, यसलाई हाइलाइट गर्नुहोस्। उच्च शिक्षा यसलाई यो सोधिहाल्यो भने अरू त सामान्यतया बुझ्न सकिन्छ, उच्च शिक्षा भन्यो भने क्लियर हेर्नुहोस्। यो चाहिँ अनुसूची 6 मा प्रदेशको अधिकार क्षेत्रमा पर्ने गर्छ उच्च शिक्षा है त। ठिक छ। ल, यसका अधिकार सूची कति भन्नुभयो? यसका अधिकार सूची चाहिँ 21 वटा, 35 21 है। सङ्घका, अब शिक्षा सम्बन्धी त छोडिदिनुहोस्, धेरै पढिरहनु परेन।
र अब अनुसूची 7 मा हामी जान्छौँ। अनुसूची 7, ल अनुसूची 7 मा के त ल भन्नुहोस् त। अब अनुसूची 7 मा आयो, अनुसूची 7 मा के हुन्छ त? अब सातौँ सङ्घ पनि आइसक्यो, अधिकारमा सबैभन्दा ठुलो भनेको सङ्घको आइसक्यो, त्यसपछि प्रदेशको आइसक्यो होइन। अब स्थानीयको आउने तह त 3, संरचना भनेको 3 हो होइन। तर यी दुईटाका साझाको अनुसार पनि हुन सक्छ नि त होइन, यी दुईटाका साझा पनि होला। त्यसो भए स्थानीयभन्दा अगाडि नै सङ्घ र प्रदेशका साझा हुनु भयो। त्यसैले सङ्घ र प्रदेशका साझा अधिकार सूची है त, साझा अधिकार सूची भनेर नोट गर्नुहोस्, साझा अधिकार सूची है, सङ्घ र प्रदेशका साझा अधिकार सूची, सङ्घ र प्रदेश, यो चाहिँ 7 नम्बरमा यो सोधिरहन्छ है, प्रायः झुक्किन्छ यसमा। यसमा सङ्घ प्रदेश स्थानीय भन्ने धेरै हुन्छन् कि होइन, सङ्घ प्रदेश स्थानीय भन्ने धेरै हुन्छ, त्यही भएर झुक्किन्छ यो प्रश्न, यो पोइन्ट चाहिँ सोधिरहन्छ है। अब यसमा चाहिँ जम्मा चाहिँ अधिकारहरू चाहिँ 25 वटा छन् साथीहरू होइन। अब शिक्षा सम्बन्धी व्यवस्था हेरौँ, शिक्षा सम्बन्धी है, यसमा सङ्घ र अधिकारका दुईटीका साझा भएर गर्ने शिक्षा सम्बन्धी अधिकारका कुराहरू के के छन् त भन्दा एउटा महत्त्वपूर्ण छ के त, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन, यो प्रविधि, मानव संसाधन, वैज्ञानिक अनुसन्धान है त। के त शिक्षा सम्बन्धी व्यवस्थामा के छ त प्रदेश, यो सङ्घ र प्रदेशको वैज्ञानिक अनुसन्धान सम्बन्धी अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन है, मानव संसाधन। यो विषयवस्तु चाहिँ ठ्याक्कै अब हामीले घोक्नुपर्ने के रहेछ हेर्नुहोस् त, प्रदेशको उच्च शिक्षा घोक्नुपर्ने रहेछ, अनि सङ्घ र प्रदेशको यो हल्का झुक्किने रहेछ होइन, कसरी सम्झिने है। त्यही भएर योलाई चाहिँ हेर्नु पर्यो। मुख्य भनेको चाहिँ यसलाई योबाट धेरै प्रश्न प्रासङ्गिक सोधिरहने अनि हामीलाई शिक्षा सेवा पनि सोध्न सक्ने यो महत्त्वपूर्ण छ है। शिक्षा सम्बन्धी अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारमा शिक्षा सम्बन्धी व्यवस्था के छ त, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको कुराहरू चाहिँ संसाधन है त, संसाधन हेर्नुहोस् भइहाल्छ। संसाधन विकास सम्बन्धी कुरा, मानव संसाधन विकास सम्बन्धी। ठिक छ, बुझ्नु भयो भने ल अब हामी जानेछौँ अनुसूची 8। अनुसूची 8 है, ह्यान्डराइटिङ बुझ्नु भएको छैन साथीहरू, के छ यो हल्का यो बोर्डमा लेख्दाखेरि चाहिँ समस्या हुन्छ कि। अनुसूची 8, अनुसूची 8 मा चाहिँ स्थानीय तह अधिकार सूची है। ल अघि नै हामीले क्लियर गरिसकेका छौँ है, स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार भन्यो भने कति, स्थानीय तहका अधिकार सूची भन्यो भने कति, स्थानीय तहका ल अधिकार सूची कति त, अधिकार सूची कति नेपालको संविधानमा उल्लेखित अनुसूची 8 मा कति छन् त, यसका 25 रहेछ, त्यसको 21, त्यसको 35 थियो भने यसको चाहिँ कति त 22 वटा, 22 वटा रहेका छन्। अब विशेष गरी हामीले यसको शिक्षा सम्बन्धी व्यवस्था कुरा हेर्नु पर्यो। यसको शिक्षा सम्बन्धी व्यवस्था के छ त भन्दा के हो ल भनिदिनुहोस् त, के हो, जसलाई के भनिन्छ, गापा नपाएको अधिकार क्षेत्रलाई के भनिन्छ ल भन्नुहोस् त, आमा हो, आधारभूत तथा माध्यमिक। तर माध्यमिकको समन्वय गर्ने हो है, माध्यमिकको सबै कुराहरू मापदण्ड यताउता गर्ने काम चाहिँ होइन होइन, स्थानीय तहहरू तर समन्वय गर्ने छ। त्यसैले आमा भनेको, आमा भनेको कहिलेकाहीँ त्यो स्थानीय पालिका, नगरपालिका र गाउँपालिकालाई आधारभूत तथा माध्यमिक पनि भन्छ, नझुक्किनु होला, ठिक छ, कहिलेकाहीँ त्यसरी पनि सोध्छ है। शिक्षा सम्बन्धी त हामीले 23वटा भइहाल्यो, तर स्थानीय तहका अधिकार सूची कतिवटा, 22वटा है। ल आधारभूत तथा माध्यमिक शिक्षा, शिक्षा सम्बन्धी व्यवस्थामा चाहिँ आधारभूत र माध्यमिक शिक्षा, ठिक छ, सर्टमा आमा भन्छ, यो चाहिँ स्थानीय तह होइन।
जहाँ हामी नजिक छौँ त्यो नै स्थानीय तह हो होइन, सबैभन्दा नजिक आमासँगै हुनुहुन्छ है, देखिरहेछ। अब लास्टमा के रह्यो साथीहरू भन्नुहोस् त, अब लास्टमा के हो? पकेसी साझा होइन, पकेसी साझा। ल अब साझा है, अब अनुसूची 9 चाहिँ साझा। अनुसूची 9मा के छ त? साझा। साझा भनेपछि कसको त? सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार क्षेत्र है, साझा अधिकार, साझा अधिकार। अब यसमा पनि व्यवस्था कुराहरू महत्त्वपूर्ण छ है, व्यवस्था कुरा, शिक्षा सम्बन्धी व्यवस्था कुराहरू महत्त्वपूर्ण छ। अब यसमा कतिवटा भन्दाखेरि चाहिँ होइन 35, 21, के अरे 25, 22, अब हाम्रो यहाँ चाहिँ 15वटा छन्, 15वटा छन्। अब शिक्षा सम्बन्धी व्यवस्था के के छन् त भन्दा हेर्नुहोस् है, विशेष गरी शिक्षा सम्बन्धी कुराहरू मुख्य गरी भन्दा शिक्षा सम्बन्धी भन्दा पनि त्यही कुराहरू है, शिक्षा सम्बन्धीकै कुरामा आइहाल्छ। त्यसैले होइन सम्बन्धी ल भन्नुहोस् त, शिक्षा सम्बन्धी भनेपछि शिक्षा त आइहाल्ने हो होइन, शिक्षा, खेलकुद र पत्र पत्रिका। पत्र पत्रिका यो पनि प्रश्न सोधिरहेको है साथीहरू, यो प्रश्न पनि सोधेको हो आयोगले, यो सोधेको, यो आधारभूत तहको सोधेको, अनि माथिको एउटा पनि सोधेको छ, उच्च शिक्षा पनि सोधेको। ठिक छ, ल भन्नुहोस्, कहीँ कतै नबुझेको छ केही छ भने भन्नुहोस् अनुसूचीसँग सम्बन्धित। आजलाई यति नै सर भन्नु। ल 10 बजीसम्म पढ्ने भनेर मैले क्लास स्टार्ट गरेको छु, आजलाई यति नै भनेर हुन्छ। त्यति चाँडै सर आज खाना खाएर नै जोडिनुहोस् है, समयमा खाना खाएर जोडिनुहोस् भनेर पनि फेरि आजलाई यति नै भनेर हुँदैन। ल के छ नबुझेको अहिलेसम्म के नबुझेको छ भने भन्नुहोस् है, पढ्न बोर लाग्छ भने भन्नुहोस्, के उपाय गरौँला, होइन भने पढाउँछ। लागेको हो भने पनि पढ्नुहोस्, पछि पढाउँदैन मैले, भन्नु त पऱ्यो नि होइन। ल एकचोटि मजाले पढिसक्यौँ, फेरि हामी पढ्छौँ। ल ठिक छ, ल बुझिरहेको छ सर, ठिक छ भन्नुभयो। ल अब हामी चाहिँ थोरै यो यस्तो छ महत्त्वपूर्ण कुराहरू यो भयो साथीहरू होइन। अब त्यसपछि हामीले यो भाग 1 भाग 2 पढिरहनु परेन है, भाग 1 र भाग 2 पढिरहनु परेन, किनभने भाग 3बाट पढ्नुहोस् है भन्ने कुरा हामीलाई उल्लेखित गरिदिएको छ। ठिक छ, भाग 3बाट पढ है भनेको छ। 3का पनि यो मौलिक अधिकार के अरे मौलिक हक सम्बन्धी र शिक्षा सम्बन्धी व्यवस्थाहरू हेर भनेर भनेको छ। ठिक छ, त्यसैले चाहिँ ती पोइन्टहरूलाई चाहिँ हेर्छौँ है त। ल भन्नुहोस् त, पहिलो मौलिक हक कुन त? 16 नम्बरको पहिलो मौलिक हक भन्नुहोस् त, धारा 16मा, धारा 16मा पहिलो मौलिक हक कुन त? मान्छे जन्मिसकेपछि होइन सम्मानपूर्वक बाँच्न त पाउनु पर्यो नि। पहिला त बाँच्ने कुरा हो नि साथीहरू होइन, पहिला त बाँच्नु पर्यो नि, जन्मिसके त बाँच्न पाउनु पर्यो नि है। त्यसैले पहिलो मौलिक हकमा राख्यो के, हेर्नुहोस् त, त्यति महत्त्वपूर्ण तरिकाले राख्यो। त्यसैले धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकार है, बाँच्न पाउने अधिकारको कुराहरू छ, हक अथवा अधिकार है त, बाँच्न पाउने हक भनेर यो चाहिँ पहिलो मौलिक हकमा ठिक छ, हक अधिकार है त, के छ भने मौलिक हक अधिकार। ल अब यसमा चाहिँ अब धेरै कुराहरू सोध्दैन, तर एउटा महत्त्वपूर्ण छ, यसका दुईवटा मौलिक उपहक छन्, तर एउटा दोस्रो नम्बरको है, यसका जम्मा चाहिँ दुईवटा छन् साथीहरू, दुईवटा छन् होइन, उपहक के उपहक दुईवटा छन् है। त्यो दुईटामा दुई नम्बरको के छ भने, दुई नम्बर, एक नम्बर लेख्नु पऱ्यो नि, दुई नम्बरमा उपहक दुईमा चाहिँ के छ भने तपाईलाई सोध्न सक्छ, कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन, यो नेपालको संविधानको कुन मौलिक हकमा उल्लेखित गरेको छ? ल भन्नुहोस्, कुन धारामा छ भनेर सोध्न सक्छ है। कसैलाई पनि मृत्युदण्ड है, कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुनै बनाइने छैन भनेको छ है त। मृत्युदण्ड चाहिँ नेपालमा छैन, मृत्युदण्ड हुने गरी कानुन बनाइने छैन, कानुन हुने छैन अथवा कानुन बनाइने छैन भनेको बनाइने छैन भनेर हेर्नुहोस् यो हो। त्यसैले अब सम्मानपूर्वक बाँच्न त पाइयो जान्नुहोस् होइन। कहिलेकाहीँ अब गल्ती भयो भने सानातिना अब जसरी पनि हुन सक्छन् है, जानी जानी नजानी, तर मृत्युदण्ड भनेपछि त ठुलो कुरा हो। अरू अरू धेरै अरेबियन कन्ट्रीहरूमा चाहिँ त्यसमा चाहिँ हुन्छ, तर त नेपालको सन्दर्भमा चाहिँ छैन है। कसैलाई पनि मृत्युदण्ड हुने अधिकार छैन। अब हामीलाई प्रश्न कसले सोध्छ त, कसैलाई पनि मृत्युदण्ड हुने गरी कानुन बनाएको छैन, यो चाहिँ कुन मौलिक हकमा छ, कति धारामा छ भन्ने चाहिँ सोध्नु। धारा 17 मा कति भन्नुहोस् त, धारा 17 मा के हो भन्नुहोस् त, धारा 17 मा कुन हो त? 16 पछि के त? सम्मानपूर्वक बाँच्नु पाउनुभयो। अब ए म त सम्मानपूर्वक बाँच्न पायो भने चाहिँ मेरो स्वतन्त्रताको हक पनि चाहियो नि होइन, म स्वतन्त्र हुनु पर्यो भन्ने किसिमको है। मान्छेलाई त्यही त हो नि होइन, एक राय त दियो भने उसले चाहिँ आफ्नो अधिकारको कुराहरू खोज्छ है। ल सम्मानपूर्वक चाहिँ बाँच्न पाउनु ए ल अब मेरो स्वतन्त्र के हुन्छ भन्ने कुरा हुन्छ। त्यसरी दोस्रोमा चाहिँ स्वतन्त्रताको दोस्रोमा चाहिँ स्वतन्त्रताको है। अब यसमा धेरै कुराहरू बुझिरहनु पर्दैन साथीहरू है, यसमा धेरै कुराहरू बुझिरहनु पर्दैन। यसमा स्वतन्त्रता भनेको चाहिँ तपाईँले एक दुईवटा पोइन्टहरू मैले लेख्छु है त, एक दुईवटा पोइन्टहरू है, एक दुईवटा पोइन्ट हेर्नुहोस्। के के स्वतन्त्रता भने विचार अभिव्यक्ति, विचार अभिव्यक्ति, विचार अभिव्यक्ति, विचार अभिव्यक्ति, आफ्ना विचारहरू आफ्ना मन भएका कुराहरू अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता भन्छ होइन। अनि हात हतियार बिना, हात हतियार बिना, हात हतियार बिना है, हात हतियार लिएर बिना लाईसेन्स हात हतियार लिएर उपस्थित भेला हुन पाएन, र हात हतियार बिना भेला हुन पाउने है त, भेला हुन पाउने विचार अभिव्यक्तिको स्वतन्त्रता अथवा भेला हुने स्वतन्त्रता अथवा हात हतियार बिना चाहिँ भेला हुन पाउने विभिन्न भेलाहरू होइन, त्यो हुन पाउने। र अर्को चाहिँ के छ त, राजनैतिक दल खोल्न पाउने, राजनैतिक दल खोल्न पाउने, दल खोल्न पायो है, दल खोल्न पायो, राजनैतिक दल खोल्न पनि पायो, अनि सङ्घ संस्था खोल्न पनि पायो, अनि नेपालको जुनसुकै क्षेत्रमा गएर पनि आवाजात बसोबास पनि गर्न पायो र व्यवसाय गर्न पनि पायो। यति नै है, राजनैतिक दल खोल्न पाउने, अनि व्यवसाय खोल्न पाउने, व्यवसाय गर्न पाउने, व्यवसाय गर्न पाउने, ठिक छ। यो सोध्न सक्छ है, दलमध्ये कुन स्वतन्त्रता नेपालको संविधानमा उल्लेखित छैन, कुन वञ्चित छ भनेर सोध्न सक्छ। व्यवसाय गर्न पाउने होइन, त्यसपछि सङ्घ संस्था खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, खोल्न है साथी, खोल्न अनि व्यवसाय सङ्घ संस्था खोल्न पाउने, राजनीतिक दल भयो। अरू के के होला त? ल लगभग यी पोइन्ट नै हो है त। आवाजात पनि गर्नु पर्यो, जुनसुकै क्षेत्रमा पनि नेपालको आवाज के अरे आवाजात आउने जाने कुराहरू पनि गर्न पाइयो है त। यी चाहिँ स्वतन्त्रता छ, ठिक छ। व्यापार भनेको व्यापार व्यवसाय त्यो आइहाल्यो है त, ठिक छ। यदि चाहिँ हेर्नुहोस् है, के स्वतन्त्रताको हक छैन अथवा कुन उल्लेखित छ, कुन हो होइन भनेर चाहिँ प्रश्न सोध्न सक्छ। अब त्यो विषयवस्तु धेरै कुराहरू पनि छन्, नोटमा राखिदिइहाल्छु। त्यो महत्त्वपूर्ण तरिकाले यी कुराहरूलाई चाहिँ हेर्नु होला। सर यस्तो पनि सोध्छ भन्नुभएको छ, यस्तो पनि सोध्छ त। अस्ति चाहिँ समानताको हक हो कि सम्मान, के सम्मानको हकको भित्र पोइन्टबाट सोध्यो नि त महामीको होइन, भित्री पोइन्टबाट सोधियो क्या, हो कि होइन भन्नुहोस् त। हामीले पढेकै हो नि, पढेको हो कि होइन भन्नुहोस् त। महावीरको साथीहरूले पढ्नुभयो भने मजाले नोट गरेर आएको, भित्री पोइन्टबाट सोधियो कि होइन। सम्पत्तिको पनि सम्मान कुनमा, सम्मान कुनमा, यातनाको हकमा कुनमा चाहिँ सोधेको थियो है। आवाज चाहिँ होला कि ए आओ जाओ है, ए लेख्नुहोस् न, भन्दा एउटा लेख्दा एउटा हुन्छ कि। ठिक छ, बुझ्नुभयो हो? न्याय सम्बन्धी हकबाट सोध्यो नि त होइन, न्याय सम्बन्धी हकबाट सोधेको थियो। ल त्यो महत्त्वपूर्ण रूपमा हेरौँ है त, आज 20 नम्बरसम्म हेरौँ। ल आओजातको भयो है, यो के अरे स्वतन्त्रताको भयो। अब 18मा, धारा 18मा के छ साथी? धारा 18मा स्वतन्त्रता पनि भयो, अब समानता चाहियो, समानता, समानताको हक, समानताको हक चाहियो नि त होइन। स्वतन्त्र हुने बित्तिकै सबैलाई स्वतन्त्र छोड्यो भने त भयो नि, ल यो सम्मान हुनुपर्छ है भन्ने कुरा पनि चाहियो। ठिक छ, त्यसैले समानताको हक है नेपालको कानुन अथवा कानुन नेपालको संविधान अनुसार सबै नागरिक चाहिँ कानुनको दृष्टिमा के हुन्छन् त? के हुन्छन्? समान हुन्छन्। कानुनको दृष्टिमा चाहिँ सबै नागरिक समान हुन्छन् होइन। तर एउटा कुरामा भेदभाव गरिने छैन होइन, तर भेदभाव गरिने त छैन, तर यो महत्त्वपूर्ण छ। के भन्दाखेरि चाहिँ हेर्नुहोस् है, समान कामको लागि एउटा महत्त्वपूर्ण लेखेँ मैले, महत्त्वपूर्ण पोइन्ट लेखेँ, समान कामको लागि समान, समान भनेको बराबर कामको लागि है, कामको लागि हेर्नुहोस् त, समान कामको लागि यो लैङ्गिक आधारमा है, लैङ्गिक आधारमा महिलालाई चाहिँ बढी कम दिने होइन, पुरुषले धेरै काम गर्छ भन्ने किसिमको आधार त्यो सम्झेर पुरुषलाई बढी स्यालेरी दिने, शिक्षक त शिक्षकै हुने होइन, प्राइभेट शिक्षक भयो भने महिला पुरुष भयो भने शिक्षकै हो, निमाई भयो भने शिक्षकै हो, ए महिलाले भन्दा पुरुषले बढी गर्छन् भनेर पुरुषलाई बढी दिने, महिलाले कम दिने भन्ने किसिमको हुँदैन। त्यसैले समानताको हक अन्तर्गत के भयो भने समान कामको लागि लैङ्गिक आधारमा चाहिँ पारिश्रमिक तथा होइन लैङ्गिक समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक चाहिँ, पारिश्रमिक तलब है त, पारिश्रमिक भनेर है त, पारिश्रमिक तथा सामाजिक सुरक्षा, सामाजिक सुरक्षामा भेदभाव गरिने छैन, भेदभाव गरिने छैन, गरिने छैन। नोटमा पनि राखिदिन्छु है, नोटमा पनि गरिरहेको छु, तपाईँले चाहिँ यसो नोट पनि गरिराख्नुहोस्, नोट गरिराख्नुहोस्। अब यसमा एकदमै महत्त्वपूर्ण है, भेदभाव गरिने छैन सम्मान कामको लागि, यो पोइन्टलाई हेर्नुहोस्, सम्मान कामको लागि भने चाहिँ यसलाई हेर्नुहोस्, सम्मान भनेको पनि समानतामा है त। अनि एउटा अर्को महत्त्वपूर्ण चाहिँ एकदमै झुक्किने है, एउटा झुक्किने, अर्को फेरि लैङ्गिक भन्ने बित्तिकै हेर्नुहोस् त, लैङ्गिक भन्ने बित्तिकै महिलामा पर्छ कि भन्ने पनि जान्छ, त्यसैले यो पोइन्टलाई हेर्नु होला। अर्को एउटा मौलिक हक के छ भने, एउटा मौलिक उपहक यसैभित्र चाहिँ पैतृक सम्पत्तिमा है, पैतृक भनेको आमा बुवाको सम्पत्ति होइन, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सम्मान हक हुनेछ भन्ने कुरा यसमा पनि छ। अब सम्पत्तिको हकमा पनि दोहोरिन्छ तपाईँलाई अप्सनमा होइन, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो नेपालको संविधानको कुन धारामा उल्लेखित छ अथवा कुन मौलिक हकमा उल्लेखित छ भनेर समानताको हक, सम्पत्तिको हक, अनि महिलाको हक, भेदभाव विरुद्धको हक भन्नु चारवटा है, चारवटा भन्नु। तर कहाँ हो कहाँ हो सबैसँग मिल्छ त, कता जाने कता जाने भन्ने हुन्छ क्या। त्यसरी यसलाई लेखौँ, पैतृक सम्पत्तिको पैतृक सम्पत्तिको हकमा चाहिँ हैन, पैतृक सम्पत्तिको हकमा, सम्पत्तिमा भनेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक अनुसार भेदभाव गरिने छैन है। लैङ्गिक अथवा लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना सम्पत्तिलाई आइहाल्यो होइन, सम्पत्ति हामी बिना भेदभाव बिना चाहिँ के छ त, सबै सन्तानमा बिना सबै सन्तानमा समान हक हुनेछ। ल यो पोइन्ट है, किनभने यहाँनिर तपाईँलाई धेरै झुक्किने छ। सम्पत्तिको भनेपछि यो सम्पत्तिमा पर्छ कि भन्ने हुन्छ, लैङ्गिक भनेपछि लैङ्गिकमा महिलामा पर्छ कि भन्ने हुन्छ, भेदभाव भनेपछि भेदभाव विरुद्धको हकमा पर्छ कि भन्ने हुन्छ होइन, सम्मान भनेपछि कि सम्मानमा पर्छ कि भन्ने हुन्छ। तर यो चाहिँ सही अप्सन पक्का रहेछ त समानताको हकमा पर्ने रहेछ है त। यस्ता प्रश्नहरू चाहिँ हामीले हेर्नुपर्छ। पैतृक सम्पत्तिको लैङ्गिक भेदभाव सम्मान, यस्ता पोइन्टहरू हेर्नुहोस् त, यस्तै क्वेसनहरू हामीलाई दिने गर्दछ। यी दुईटा चाहिँ महत्त्वपूर्ण योबाट, ठिक छ, यी दुईटा महत्त्वपूर्ण है। ल अब 10 मिनट जति बस्छौँ, 10 मिनट मात्र हो। यो झोकिने क्या, जहिले पनि झोकिने हो। ल यसमा क्लियर हुनुहुन्छ नि यी दुईटा। मैले प्रश्न बनाउने हो भने यसलाई दिन्थेँ, चारवटा अप्सन राख्नु पनि सजिलो हुन्थ्यो। भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, लैङ्गिक समानता, महिलाको हक, समानता है। कता पर्छ त भन्ने हुन्छ नि त, झोकिन्छ। क्लियर छ? बुझ्नुभयो? बुझ्नुभयो भन्नुहोस् है। अब हामी यो संचारको हकमा छ, संचारको हकमा त्यस्तो खालि धेरै कुराहरू छैन, यो सामान्य कुराहरू छ, त्यसमा पिडिएफमा सर्च हेर्नु होला। अब न्याय सम्बन्धी, लास्ट न्याय सम्बन्धीमा हेर्नु है त। न्याय सम्बन्धी अस्ति माइमा पनि सोधिसक्यो। अब हामी ल क्वेसन यो धारा 19मा चाहिँ कति के त, धारा 19मा संचारको हक भयो, यसको बारेमा हामी पढ्दैनौँ होइन, केही छैन त्यस्तो। यसो तपाईँको पिडिएफमा हेर्नु होला, पिडिएफ राखिदिन्छु। अनि धारा 20मा चाहिँ के त, न्याय सम्बन्धी हक, न्यायको हक, न्यायको हक। ल यसका उपहक कति ल भन्नुहोस् त, न्याय सम्बन्धी हक अथवा न्यायको हक, ल कतिवटा उपहकहरू छन्? यसैबाट सोधेको है, अस्ति माइमा पनि हाइलाइट गरेको पोइन्टहरू सोधेको थियो, हेर्नुभयो उहाँ 10वटा है। यो सँगसँगै अर्को उपहक, धेरै उपहक भएको कुन हो त? यसमा चाहिँ उपहक 10वटा। सर माथि किन लेखिदिनु भएन, त्यसो त किन लेख्नुहुन्छ भनेर नभन्नु होला, किनभने धेरै भएकोबाट सोध्न सकिन्छ है। 10वटा उपधारा अथवा उपहक भन्छ है, उपधारा अथवा उपहक भन्छ। यो सँगसँगै अर्को चाहिँ बालबालिका सम्बन्धी हकमा पनि 10वटा छन्। चिल्ड्रेनको चाहिँ हकमा चाहिँ बालबालिका सम्बन्धी हकमा पनि 10वटा छन् है। अब यसमा हामीले के महत्त्वपूर्ण हेरौँ, यो भित्रका के महत्त्वपूर्ण मात्रै हेरौँ है, महत्त्वपूर्ण हेरौँ, सबै हामीले हेरिरहनु परेन, 10का 10 हेर्नु परेन, केही महत्त्वपूर्ण हेरौँ है त। अब यसमा यदि न्याय सम्बन्धी न्याय गर्ने कुरा, त्यसै भने यदि कुनै व्यक्ति पक्राउ भयो है, कुनै व्यक्ति पक्राउ भयो होइन, त्यो व्यक्तिलाई कारणसहित सूचना नदिएको छ भने थुनामा राख्न के अरे राखिने व्यवस्था छैन यो न्याय सम्बन्धीमा है। कुनै व्यक्तिलाई पक्राउ भएको हो भयो, तर कारणसहित हामीले सूचना चाहिँ दिएनौँ, नदिकन थुनामा राखिने चाहिँ छैन। यो अनुसारले चाहिँ तपाईँलाई म के अरे पक्राउ गर्दैछु अनि म थुनामा राख्दैछु भनेर चाहिँ सूचना चाहिँ दिनुपर्छ है त। पक्राउ भएको कारण सूचना दिने भन्ने चाहिँ हेर्नु होला। पक्राउ सम्बन्धी सूचना भनेर है त, एउटा सर्ट की पोइन्ट बनाउनु त हो नि, पक्राउ सम्बन्धी सूचना नदिई थुनामा राखिने छैन। अनि अर्को पोइन्टमा तपाईँले चाहिँ हेर्नुपर्ने के छ भने यो शत्रु देशको नागरिकको हकमा हैन कुन उपधारा लागू हुने छैन भन्ने व्यवस्था कुराहरू पनि यसमा लेखेको छ है। यो बाटाको म्याद बाहेक है, बाटाको म्याद बाहेक कति घन्टाभित्र, ल भन्नुहोस् त, बाटाको म्याद बाहेक पक्राउ भएको व्यक्ति हुन्छ नि, कारण सूचना दियो होइन अथवा पक्राउ भएको के अरे गरियो, अनि पक्राउ गरिसकेपछि बाटाको म्याद बाहेक कति घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ उपस्थित गराउनुपर्छ, ल भन्नुहोस् त, कति घन्टाभित्र? पक्राउ त गरियो होइन, अनि बाटाको म्याद बाहेक, बाटो भनेपछि अब तपाईँको मुस्ताङमा छ, त्यहाँबाट पक्राउ गरेर ल्याउनु पर्यो भने बाटोमा त 4 दिन लाग्ला, 3 दिन लाग्ला, बाटो गाडी बिग्रियो होला होइन, त्यस्तो समस्या भयो। तर बाटोको म्याद बाहेक 24 घन्टाभित्र है यो सोध्न सक्छ। पक्राउ भएको व्यक्तिलाई बाटोको म्याद बाहेक है, बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारीसँग समक्ष पेश गर्नुपर्छ, पेश गर्ने ल, यो व्यवस्था पनि छ, ठिक छ, 24 घन्टाभित्र। अरू त के छ र? अस्ति सोधेको कुन चाहिँ हो भन्नुहोस् त? अस्ति सोधेको चाहिँ कुन हो? माथिल्लो हो कि तल्लो हो? माविमा सोधेको कुन हो भन्नुहोस् त? यो हो कि यो हो? माविमा सोधेको होइन र? माथिल्लो गरेर यसरी भित्री पोइन्टहरू पनि सोधिदिन सक्छन्। त्यही भएर महत्त्वपूर्ण आधारमा मैले नोटमा हेर्नु होला, हाइलाइट पनि गरेको थिएँ, सोध्यो भने यस्तो महत्त्वपूर्ण सोध्छ है भनेर ठ्याक्कै यो सोधेको थियो। ल आज मैले यति नै हेरेँ है। अब यो भित्रका अरू छन्, धेरै छन्, म पिडिएफमा राखिदिइहाल्छु भोलि सिद्धिने बित्तिकै, अनि तपाईँहरूले चाहिँ मजाले प्र्याक्टिस गर्न सक्नु, हेर्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ। र महत्त्वपूर्ण आधारमा मैले चाहिँ नोट गराउँदैछु। भोलि तपाईँहरूले नोट पनि पाउनुहुन्छ, भोलि सिद्धिन्छ।